वास्तवमा के छ भन्दाखेरि मेरै विषयमा धार्मिक गुरुहरूले भन्दै गर्दा हजुरले भने जस्तै गरेर युग पुरुष कर्ण विश्वकर्मा भनेर भन्ने गर्नुभएको छ। अति उत्तम र अति समय सान्दर्भिक प्रश्न सोधिदिनु भएको छ। यसलाई स्पष्ट पार्नुपर्ने पनि थियो। मनकै कुरा भनिदिनु भयो प्रभु हजुरले। वास्तवमा के छ भन्नुहुन्छ भने त्यत्तिकै मान्छे युग पुरुष बन्दैन। युग पुरुष बन्नका निम्ति त्यो मान्छेले, त्यो व्यक्तिले यस्ता कालका कार्यहरू गर्नु पर्यो कि त्यो कालखण्डमै नयाँ कार्यहरू गर्नु पर्यो। र जस्तो नयाँ हामीले मेरै सन्दर्भमा मैले भन्नुपर्दाखेरि हामीले के भनेका छौँ भन्दा अहिलेसम्म नेपालमा भएको विशेष गरी हिन्दू धर्मभित्र रहेको यो पाणिक समुदाय छ नि, पाणिक समुदाय भनेको यो म त यो शब्द उच्चारण गर्न मलाई मन पर्दैन, दलित शब्द मलाई उच्चारण गर्न मलाई खासै मन पर्दैन। यो भनेको पाणिक समुदाय हो र पाणिक हो, वेदमा त्यही छ, संस्कृत भाषामा त्यही लेखेको छ। र त्यो समुदायभित्रका मान्छेहरूलाई जातीय विभेद भयो भनेर जसरी चाहिँ डाइभर्ट गराउने काम गरिएको छ, धर्म परिवर्तन गराउने कामहरू गरिएको छ नि, हामी के भनेका छौँ भन्दा हामी खसारे समुदायभित्रका हौँ। यो 60 लाख समुदाय जुन पाणिक समुदायको छ, यो खसारे समुदायको भित्रको हो। उनीहरूको गोत्र एउटै छ, वंश एउटै छ, थर एउटै छ, सबै एउटै छ। तर आफ्नो गोत्र वंश एउटै भइकन पनि जातीय विभेदमा पारेर 60 लाख समुदायलाई जसरी बाहिर लैजाने काम गरिएको छ नि, हामी के भनेका छौँ भन्दा त्यो समुदाय भनेको खसारे समुदायभित्र पर्छ। त्यो समुदायलाई खसारे समुदायभित्र समावेश गरेर यो जातीय विभेदको अन्त्य त्यहाँबाट गराउनुपर्छ र लैजानुपर्छ, त्यो गोत्र नै कायम गराउनुपर्छ भन्ने कुरा अहिलेसम्म कसैले ल्याएको थिएन। यो कुरा हामीले ल्याएका छौँ।
तर यो जातले पनि त द्वन्द्व त निम्ताउँछ होइन र?
यस्तो छ, तपाईँ राम्रो कुरा भन्नुभयो कि जातले द्वन्द्व कहाँनिर निम्ताउँछ भन्दा जहाँ असमानता छ नि त्यहाँनिर द्वन्द्व निम्त्याउँछ, जहाँनिर समानता छ नि समानतामा द्वन्द्व त हुँदैन नि त। जस्तै एउटै समुदायका एउटै गोत्र, मैले अघि भने जस्तै गरेर गोत्र मिल्छ, वंश मिल्छ, थर मिल्छ, अनुहार मिल्छ। जस्तो मेरो विषयमा कुराकानी गर्दै गर्दा हजुर र म यसरी बसेर कुराकानी गर्दै गर्दा हजुरको अनुहार मेरो अनुहार एउटै छ, मेरो कपाल त्यस्तै छ, हजुरको जुङ्गा छ, मेरो पनि जुङ्गा छ, होइन? हाम्रो फेसमा कुनै त्यस्तो डिफ्रेन्ट फरक त छैन नि त। तर यस्तो समुदायलाई आफ्नै गोत्र वंशलाई बाहिर राखेर विभेद गर्न थालेपछि त द्वन्द्व हुने नै भयो। र उसलाई पनि ल्याएर यो चाहिँ जुन दलित भन्ने शब्द छ यसलाई संविधानबाटै हटाएर, जसरी धारा 40 मा दलित भन्ने शब्द लेखेको छ नि, त्यसलाई त्यहीबाटै हटाएर यो समुदाय खसारे समुदायभित्र हो, विभेद गर्नु हुँदैन, उहाँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ भनेर लैसकेपछि त कहाँबाट द्वन्द्व हुन्छ त? द्वन्द्व हुँदैन नि त। त्यसले गर्दा यो विषयमा हामी क्लियर हुनु जरुरी छ। द्वन्द्वलाई यदि हटाउने नै हो भने यो विषयलाई समेटेर लैजाने हो भनेदेखि त हाम्रो खसारे समुदायको सङ्ख्या पनि बढेर जान्छ। मलाई केही साथीहरूले के भन्ने गर्नुभएको छ भने कर्ण विश्वकर्माको यस्तो रणनीति छ कि कर्ण विश्वकर्माले यो दलित भन्ने शब्द हटाउनु खोज्दैछ, हटाउनु खोज्दै पनि छु मैले, र त्यसलाई चाहिँ लिएर गएर यो पाणिक भन्ने शब्द स्थापित जुन गर्न खोजिएको छ, यो भनेको भगवान् ब्रह्माबाटै संस्कृत भाषामा लेखिएको पाणिक समुदाय हो यो। त्यसले गर्दा यसलाई लिएर खसारे समुदायमा लिएर गइसकेपछि त दलित पनि सिद्धिएर जाने भए, दलित पनि रहँदै रहने भएनन्, जातीय विभेद पनि अन्त्य नै हुने भयो। र उसलाई माथि लिएर गइसकेपछि हिन्दू धर्मको कर्म अनुसार क्रिया अनुसार अगाडि बढाउन सक्यौँ भनेदेखि त एउटा द्वन्द्व त क्लियर भएर जाने भयो नि त, द्वन्द्व रहने भएन नि त। त्यसले गर्दा मैले सुन्नु त, सुन्नु न, मैले के गर्न खोज्दैछु भने यो समुदायलाई खसारे समुदायतिर लिएर गएर जातीय विभेद अन्त्य गरिसकेपछि त हाम्रो खस समुदायको खसारे समुदायको सङ्ख्या बढेर जाने भयो।
तपाईँले अब होइन साना जातिको जसरी हटाउँछु,
यो गर्न खोज्दैछ है भन्ने छ, मैले गर्न खोजेको पनि त्यही हो, स्पष्ट हो। यसमा विवादै छैन। मैले दलित पनि शब्द रहँदैन,
तर तपाईँले दलित शब्द नै रहँदैन, दलित शब्द नै हटाउँछु भन्दाखेरि फेरि द्वन्द्वतिर धकेल्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरू फेरि?
होइन कहाँ होला, मैले अघि नै स्पष्ट पारिसकेँ नि त मैले।
ए बुझ्नु भएन? जस्तो कि सानो एउटा धार्मिक एउटा मन्दिरको रूपमा त यहाँ राजनीति चल्छ, राजनीतिमा कोस कता जाने भन्ने हुन्छ, दाजुभाइमा सुद्धा मनमुटाव हुन्छ भने तपाईँ धर्मै लिएर जानु भने त काटमारको सुरुवात हुन्छ होइन?
हजुर, होइन, हाम्रो नेपाल भनेको अब आँकडामा कति छ, आँकडाले देख्दाखेरि त के भनिन्छ भन्दा 80%, 85%को सेरोफेरोमा हामीहरू हिन्दूहरू छौँ नि। हामीहरू 85% हिन्दूहरू हामी एक ठाउँमा गयौँ भने हामी कसरी काटमारको अवस्थामा पुग्छौँ? हामी त हिन्दू हौ नि त। हामी त हिन्दू मात्रै नभएर वैदिक सनातनभित्र पर्ने जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ नि, जति पनि धर्मका सम्प्रदाय हुनुहुन्छ नि, यो वैदिक सनातन भन्ने बित्तिकै त्यसले समेट्ने भयो उहाँहरू सबैलाई। र हामी 85% जति हामी हिन्दूहरू एक ठाउँ भइदियो भनेदेखि त अनि द्वन्द्वको सिर्जना कहाँबाट हुन्छ, कसरी हुन्छ र? हुँदैन नि त। त्यसले गर्दा त्यो 85%मा रहेका मान्छेहरू जुन छौँ नि, हामी अनुयायीहरू छौँ नि, उनीहरूले समानताका निम्ति त्यो धर्म संस्कारभित्र जुन क्रियाकर्म गरिन् त्यो अनुसार अगाडि गइदिइसकेपछि त अनि कसरी द्वन्द्वको सिर्जना हुन्छ? अनि हामीले कहाँबाट द्वन्द्व सिर्जना गर्न खोज्यौँ त? मैले हजुर
तर यो धर्मका यस्ता कुरा गरिरहँदा तपाईँहरूलाई कता कता र एजेन्ट हो कि अथवा विदेशीबाट परिचालित हो कि भन्ने पनि त प्रश्न उठ्छ नि फेरि, होइन?
हो यस्तो छ, यो के छ भन्नुहुन्छ भने हजुरलाई थाहा छ नि हाम्रो नेपाली समाजको बारेमा कुराकानी गर्दै गर्दा जस्तै हामीले केही कुरा लिएर आयौँ, म हजुरकै पनि उदाहरण दिन चाहेँ, हजुरलाई पनि एउटा चर्चित काम गर्न थालिदिनु भयो, सबै जनमानसको अगाडि तपाईँ जान थाल्नुभयो भने हाम्रो नेपाली समाजले छ्वाक्क सेतो कपडामा कालो दल दिने, कालो दाग लगाइदिने जुन खालको एउटा परम्परा छ नि, यसले हाम्रो संस्कारलाई विध्वंसतर्फ लैजान्छ। हजुरले भने जस्तै गरेर यो आरएसएस भन्ने जुन छ नि, हामीलाई केही पाखण्डीहरू भन्न चाहन्छु मैले, केही पाखण्डीहरूले हामीलाई के गर्न खोज्दैछन् भन्दा धेरै जस्तो हाम्रा धर्मगुरुहरूलाई पनि आरएसएसको एजेन्टहरू भनिदिने। म उहाँहरूको नाम लिन्न, पक्कै पनि उहाँहरूले सुन्नुहुन्छ, आफैले म म म भन्नुहुन्छ, उहाँहरूले आरएसएसको दलाल भनेर हामीलाई भनिदिने। अनि मलाई के लाग्छ भन्दा न हामीलाई त्यसबारेमा थाहा छ, हामीलाई न त्यो बारेमा हामी सुनेका छौँ। हामीले नितान्त हामी के गर्न खोज्दैछौँ भन्दाखेरि वैदिक सनातनीहरूलाई एकीकृत गराउनुपर्छ, त्यसभित्रबाट हिन्दू धर्म संस्कारलाई अङ्गीकार गरेर लैजानुपर्छ। हिन्दू धर्म संस्कार भइसकेपछि, हिन्दू राष्ट्र भइसकेपछि अरू वैदिक सनातनी जुन हुनुहुन्छ नि उहाँहरूको नि सुरक्षा हुन्छ भने विगतको घटनाले देखाइसकेका छ। तर हामी त्यो गर्न खोज्दाखेरि धर्मको आधारमा राजनीति गरेर, धर्मको आधारमा आफूले यो पेट पाल्ने उपाय गर्नका निम्ति उहाँहरू नै विदेशीबाट परिचालित हो नि त। जस्तै मैले एउटा कुरा भन्न चाहेँ, मैले हजुरले राम्रो कुरा सोधिदिनु भएको छ। कुनै पनि सङ्घ संस्था, जासुसी संस्थाहरूले, चाहे सिआइए होला, चाहे आरएसएस होला, चाहे र होला, चाहे जे पनि होला, उसले यो फलानु मान्छे मेरो हो भनेर त भन्दैन नि त, किनकि उसले त गोप्य रूपमा काम गरिरहेको हुन्छ। अब त्यो फलानु मान्छे मेरो हो भन्ने नभइकन त्यो यो मान्छे मेरो हो है भन्नका निम्ति त हिजो ऋषिमुनिहरूले विषकन्यालाई प्रयोग गरेको हजुरलाई थाहा छ। त्यसले गर्दाखेरि गणिक भन्नेहरू हुन्छन् जुन गणिकाहरू, तिनीलाई प्रयोग गर्ने। गणिका भनेको कस्तो खालको महिला हुन्छ भन्नुहुन्छ भने जुन खालको यो सिआइए जस्ता संस्थाहरू, त्यसपछि आरएसएस जस्ता संस्थाहरूमा त्यसको प्रमुखसँग उनका श्रीमतीहरू पठाइदिने, उनका छोरीहरूलाई पठाइदिने, तिनीहरूलाई पठाइदिइसकेपछि उनीहरूसँग अब भनौँ न सम्बन्ध राख्ने, सम्बन्ध राखिसकेपछि के गर्ने त उनीहरूबाट मुख्य कुराहरू फुत्काउने र को मेरो मान्छे हो को तेरो मान्छे हो भन्ने कुरा फुत्काउनका निम्ति उहाँहरूले त्यही प्रयोग गर्नुभएको छ। उहाँलाई इज्जतको डर पनि छैन, उहाँलाई केही पनि छैन, समाजमा मुख देखाउन मिल्छ कि मिल्दैन भन्ने कुरा उहाँलाई थाहा पनि छैन, तर उनीहरूलाई प्रयोग गर्ने।
त्यही त, त्यो आरएसएस रहरले भन्दै हिँड्दैनन् भन्दाखेरि भोलिका दिनमा तपाईँ पनि त हुन सक्छ नि त्यसमा।
सुन्नु न, म भन्दैछु, सुन्नु न, उहाँहरूलाई प्रयोग गर्ने, प्रयोग गरिसकेपछि त्यहाँबाट उहाँबाट फुत्काउनु पऱ्यो, त्यो प्रमाणित हुनु पऱ्यो। त्यस कारणले गर्दा हामीलाई यसरी भन्दै गर्दा हामीले जसरी हिन्दू धर्मको रक्षा गर्न भन्ने हामी अगाडि बढेका छौँ, सम्पूर्ण खसारे समुदायलाई एकीकृत गर्नुपर्छ, वैदिक सनातनलाई एकीकृत गर्नुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जसरी हामीले भनिरहेका छौँ नि, उहाँहरूलाई एलर्जी भएको छ, उहाँहरूलाई टाउको दुखाइको विषय भएको छ, उहाँहरू कुनै एउटा भारतीय अथवा विदेशी राजनैतिक पार्टीबाट प्रेरित भएर अगाडि बढ्नु भएको छ, नाम पनि उस्तै उस्तै राख्नु भएको छ, त्यस्तै नाम राखेर यहाँबाट उहाँहरू परिचालित हुनुभएको छ, चिन्नु भएको कसलाई भन्नुभएको छैन उहाँहरूले सबै कुरो। जस्तो हाम्रो अन्वेषक हुनुहुन्छ नि रामचन्द्र ढकाल गुरुहरू हुनुभयो, लेखक हुनुभयो, उहाँ जस्ता गुरुहरू, स्वच्छ गुरुहरूलाई जसले धर्मको पैरवी गर्नुभएको छ, मोहन लामा रुम्बा दाई हुनुहुन्छ, उहाँहरू हुनुभयो, उहाँहरूले जसलाई चाहिँ आफ्नो धर्मको निम्ति स्वधर्मको रक्षाका निम्ति अगाडि बढ्नुहुन्छ उहाँलाई आरएसएसको ट्याग लगाइदिने काम चाहिँ गर्नुभएको छ। यो उहाँहरूलाई नै घातक हुन्छ। हजुरकै यही टेलिभिजनमा आएर यही हाम्रो चाहिँ यो वीर गोर्खाली मिडियामा आएर कुनै दिन हामी यही विषयमा छलफल गरौँला, गर्ने पनि छौँ, किनभने उहाँहरूको जुन खालको करतुत छ त्यसलाई हामीले भण्डाफोर गर्न जरुरी छ। त्यसमा हजुरले सघाइदिनुपर्छ हामीलाई त्यतिखेर पनि।
तर तपाईँहरूलाई आरोप त गम्भीर गम्भीर लाग्छन् क्या, जस्तो कि तपाईँहरू यहाँको नुनको के अरे भारतको नुनको सोझो गर्नलाई यहाँ चाहिँ परिचालित हुनुहुन्छ अथवा यहाँका गोप्य सूचनाहरू लिक गरिदिनुहुन्छ भन्ने हो नि त तपाईँहरूको।
यस्तो छ नि त, सुन्नु न, आरोप लाउने पनि कुनै
पहिला पो तपाईँले भने जस्तो पहिला पो श्रीमती पठाउने छोरी पठाउने चलन थियो, तर त्यो छैन नि त अहिले।
होइन
अहिले त गोप्य रूपमा मान्छे नै पठाउने चलन छ, थाहा छैन तपाईँलाई?
होइन, ठिक छ। तपाईँले जुन कुरा भन्नुभएको छ नि, तपाईँले जुन अघिल्लो सोध्नुभयो नि मलाई प्रश्न सोध्दै गर्दाखेरि, त्यो गर्नका निम्ति म त्यसो हो भने त यस्तो भयो नि त, यो समाजमा गल्ती नगरे मान्छेलाई तैँले गल्ती गरेको होस् भने भन्न मिल्छ कि मिल्दैन? मिल्दैन होला नि त। कुनै बिना प्रमाण, सुन्नु न सुन्नु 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 न सुन्नु न प्रभु, के छ भन्नुहुन्छ भने कुनै पनि गल्ती नगरेको मान्छेलाई पनि तैँले गल्ती गरेस् भने प्रमाणित कसरी गर्न सकिएला र भने कि हामीलाई त यो त आरोप लगाई प्रमाणित गरेर देखाउनु पऱ्यो नि त हामीलाई।
तर गल्ती नै गरेको मान्छे पनि त पानीमाथिको ओभानो बन्न खोज्छ होइन र?
त्यति हामीले त्यो जुन कुरा भन्दैछौँ नि उहाँहरूलाई हामी प्रमाणित गर्नेछौँ, भारतमा भएका कुनै निश्चित राजनैतिक पार्टीका नेता कार्यकर्तासँग उहाँको उठबस भएको हामीले देखेका छौँ। हिन्दू धर्मलाई विध्वंस पार्ने क्षेत्रमा उनीहरूले मुकुट के भन्छ मुखमा चाहिँ पट्टी बाँधेर यसरी चाहिँ पर्दा पछाडि काम गरेको हामीलाई थाहा छ। हामीले के गरेका छौँ र? एउटा मात्रै प्रमाण आउनुपर्छ, एउटा मात्रै हामीले त्यहाँसँग आबद्ध भएको एउटा मात्रै प्रमाण छ भने मैले कतिचोटि उठबस गर्नुपर्ने, मैले कतिचोटि कान समाउनु पर्ने, तपाईँले जे जे भन्नु म त्यही गर्न तयार छु। होइन भने हामी कारवाही गर्नेछौँ। जे मनलाई त्यही बोल्न पाइन्छ? प्रजातन्त्र भन्दैमा जे मनलाई त्यही बोल्न पाइन्छ? जे मनलाई त्यही आरोप लगाउन पाइन्छ? निश्चय पाइँदैन होला नि त। पाइन्छ र? पाइँदैन नि त। त्यस कारणले गर्दाखेरि यो आरोप हो यो हामीलाई, त्यो मैले अघि नै भनिसकेको छु मैले त्यही यो कुरा
अब जस्तो कि धर्मलाई लिएर नै राजनीति हुन्छ, धर्ममै राजनीतिको खेल हुन्छ।
हो। हजुर,
अहिलेको राजनीति त निहाल्नु भएकै छ।
निहालेको छु, राम्रो हेरेको छु।
अब यो राजनीतिको मुहार कता जान्छ जस्तो लाग्छ तपाईँको मूल्याङ्कनमा?
मलाई के लाग्छ भन्दाखेरि नि, यो राजनीतिक रूपमा जसरी चाहिँ अहिले यो श्रृङ्खला अगाडि बढिरहेको अवस्था मैले देखिरहेको छु नि, प्रजातान्त्रिक प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा विभिन्न खालका विचारहरू आउन जरुरी छ। लोकतन्त्रको सौन्दर्य त भनेकै त्यही हो, आफ्ना मतहरू खुला रूपमा राख्न पाउनुपर्छ। तर त्यसरी जसरी हजुरले भने जस्तै गरेर यो अवस्थामा, यो व्यवस्थाभित्रैमा आएर आफ्ना कुराहरू राख्दैमा त्यही मत स्वीकार्य हुन्छ भन्ने जस्तो त मलाई लाग्दैन। तर मैले एउटा कुरा के मात्रै भन्न खोजेको हो भन्नुहुन्छ भने हाम्रो देश नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। जस्तै आएर भारत पनि अब करिब करिब लगाइरहेको थियो नि, अहिले जुन मोदी सरकार छ भारतमा, मोदी सरकारले के गर्नु खोजिरहेको थियो भन्दा इस बार 400 पार भनेको थियो यो गएको चुनावमा, तर दुर्भाग्यवश 400 आउन सकेन। त्यहाँको संविधानलाई परिवर्तन गर्न सक्ने अवस्था पनि रहेन। त्यहाँको संविधानलाई परिवर्तन गर्ने अवस्था नभइसकेपछि उनले चाहिँ भारतलाई हिन्दू राष्ट्र बनाउन सकेनन्, मोदीले सक्नु भएन। तर हामीले के गर्न खोजिरहेका छौँ भन्दा यहाँ त नेपालमा त तपाईँलाई भन्नै पर्दाखेरि विभिन्न राजनैतिक पार्टीमा आबद्ध भएका मान्छेहरू हुनुहुन्छ, विभिन्न हामीले कोटियम लगाएको देखेका छौँ, लाखौँ लाख भक्तजनहरू त्यहाँ जाने गर्नुहुन्छ। एउटा वैदिक सनातन र हिन्दू धर्मको माया प्रेम आस्थाको कारणले त्यहाँ जानुभएको हो कि होइन? त्यस कारणले गर्दा यस्तो आघात, यस्तो प्रेम, यस्तो मायालाई नेपाललाई हिन्दू राष्ट्र बनाएर लैजानुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। मलाई लाग्छ राजनीतिक पार्टीहरू वृत्तमा पनि यो विषयमा छलफल भइरहेछ कि नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर लैजान सकिन्छ है भन्ने विषय पनि मतलब छलफल भइरहेको छ।
तर त्योभन्दा नि जसरी तपाईँलाई आरोप लाग्ने गर्छ नि र एजेन्ट भनेर, अहिले यहाँ आएर जोडिन्छ क्या। जस्तो कि थाइल्यान्डमा जाँदाखेरि सम्माननीय प्रधानमन्त्रीसँग मोदी सरकारको भेट हुँदाखेरि हिन्दू राष्ट्र बनाउनुहोस् भन्ने कन्सेप्टमा त्यहाँ कुरा भएको थियो भन्ने सामाजिक सञ्जालमा चर्चा आइरहँदा र तपाईँहरू पनि त्यही मुद्दामै लिएर अगाडि बढ्दाखेरि अनि बल्ल तपाईँ रको एजेन्ट हो कि भन्ने यहाँ कता कता झल्किन्छ क्या।
यस्तो छ छिमेकी राष्ट्रहरू, छिमेकी देशहरू, अब हजुरको कुराको आधारमा त कस्तो हुने भइदियो भनेदेखि भारतीय प्रधानमन्त्री मोदीसँग गएर केपी ओलीले कुराकानी गरेर हिन्दू राष्ट्र बनाउनु पर्छ कि प्रधानमन्त्रीज्यू अथवा केपी ओलीज्यू भनेर भन्नुभयो भने त्यसलाई आरएसएसको एजेन्ट लगाइदिने, रको लगाइदिने। अनि चाइनातिर गएको बेलामा हाम्रो त त्यत्रो छिमेकी देश चाइना पनि छ नि त, अनि चाइनातिर गइसकेपछि मानिलिनुहोस् धर्मकै कुराकानी गर्ने हो भने त्यहाँ बुद्धिस्टहरू बढी हुनुहुन्छ, राजनीतिक रूपमा कुराकानी र वामपन्थी कम्युनिस्ट हुनुहुन्छ, अनि उतातिर गइदियो भनेदेखि फेरि उताकै ट्याग लगाइदिनु मिल्छ कि मिल्दैन? यसलाई यथार्थपरक रूपमा के कुराहरू भन्ने बुझ्न पर्छ कि पर्दैन? त्यत्तिकै आरोप लगाइदिनु हुन्छ। जस्तो भारतसँग हाम्रो खुला सिमानाको कारणले गर्दा, भारतमा अधिकांश हिन्दूहरू भएको कारणले गर्दा, थुप्रै हिन्दूहरू भएको कारणले गर्दा, नेपालमा पनि हिन्दूहरू बढी भएको कारणले गर्दाखेरि अब भारतीय प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई यस्तो गर्न पर्छ कि भन्नु स्वाभाविक कुरा हो त्यो त, किनकि आफ्नो चाहिँ उहाँ पनि हिन्दू भएको, हिन्दुस्तान नामै हिन्दुस्तान हो त, त्यस कारणले गर्दा नेपाललाई पनि भन्नु स्वाभाविक कुरा हो। तर त्यत्तिकै आधारमा चाहिँ लो त रको एजेन्ट भन्न मिल्छ कि मिल्दैन? यो त मिल्दैन नि त, यो भन्नै नमिल्ने कुराहरू नि यो त। त्यस्तै अघि भनिसकेँ नि मैले, चाइनातिर गइसकेपछि लो चाइनाको एजेन्ट भनिदिने, अनि अमेरिकातिर गइसके त अमेरिकाको एजेन्ट भनिदिने भनेपछि त्यो कतै जानै नहुने अवस्थाको सिर्जना हुन सक्छ। किनकि मित्र राष्ट्रसँग त समन्वय गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ नि त। किनकि
होइन, अब जसरी तपाईँहरूले धर्म जस्तो हिन्दू राष्ट्र बनाउनु पर्छ भनिरहँदाखेरि अहिले त अब धर्म परिवर्तनको उनै चलिरहेछ क्या, दौडधुप चलिरहेछ।
हजुर हजुर हो हो
अब परिवर्तन गर्ने, आफ्नो मन लागेको गर्ने भइरहेछ।
हजुर
अब यसलाई रोक्न त गाह्रो छ नि, होइन र?
छैन, कसरी गाह्रो छ? जस्तो मानिलिनुहोस् अहिले विशेष गरी केही मान्छेहरूलाई चाहिँ धर्म परिवर्तन गराइएको छ हो, करिब 5% साथीहरू धर्म परिवर्तन गरेर जानुभएको छ, वैदिक सनातनभित्रका 5% करिब 6% जति जानुभएको छ।
अनि कतिपय अझ पनि लर्कै लाग्दछ नि।
ठिक छ, ठिक छ।
तर जानको कारण के त भन्नुहुन्छ भने नेपालको धर्म संस्कारलाई मेटाउनका निम्ति कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यसको धर्म संस्कार संस्कृतिलाई सिद्ध्याइदिनुपर्छ। त्यस कारणले गर्दाखेरि हो नेपालको कन्टेस्टमा भन्ने हो भनेदेखि यहाँ चाहिँ गरिबी छ, त्यही गरिबीका कारणले गर्दाखेरि दुई चार पैसा देखाइदिने, लोभ देखाइदिने, औषधि गरिदिन्छ भनिदिने, बच्चाहरू पढाइदिन्छ भनिदिने, खानै पाएनन् भने एक बोरी लगेर चामल फालिदिने, अनि त्यसैका यसोले पठाइदिनु भएको अथवा अन्य कसैले पठाइदिनु भएको भनेर यस्तो गराएर धर्म परिवर्तन गराइन्छ नि त। तर जब त्यहाँभित्र जान्छन् नि, त्यहाँभित्रबाट फर्केर आएका पनि छन् नि सर। प्रभु त्यहाँभित्र गएर त्यहाँभित्र बुझेर दशांश भेटी चढाउनेहरू चढाउन अनिवार्य गराइएका मान्छेहरूलाई त्यहाँबाट घृणा गरेर त्यहाँ नेग्लेक्ट गरेर निकालिएर फेरि फिर्ता भएका छन् नि त। यसमा हाम्रो चाहिँ अभिषेक गुरुहरू लागिरहनु भएको छ त, गीताहरू बाँड्दै हिँड्नु भएको छ, अनि गीताहरू बाँड्दै हिँडिसकेपछि स्वाध्यायन गराइरहनु भएको छ, अनि लर्को लाएर फिर्ता भएको पनि छ नि त। त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा नगइकन त त्यहाँको अनुभव त हुँदैन नि त। तर त्यहाँ गइसकेपछि त दशांश भेटी अनिवार्य छ। चाहे हजुरले 5 रुपियाँ कमाउनुहोस् भनेदेखि त्यसैको चाहिँ 10% तिर्नुपर्ने, हजुर चाहिँ 5 करोड कमाउनुहुन्छ भने त्यो त अनिवार्य तिर्नै पर्ने छ। तिरिएन भने त उसलाई त बाहिर गराइएको, अब हेला गरेको त हामी पढिरहेछौँ त। त्यस कारणले गर्दा गएका मात्रै होइनन्, त्यहाँ गएर अनुभूति गरेका फर्केर आएका छन्। पहिला कुरा यो। दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो देश त हिन्दू राष्ट्र हो नि त, हिन्दू राष्ट्र बनाउन खोजिरहेका छौँ, पहिला पनि थियो हो। तर अब अहिले आएर के गर्न खोजिएको छ भन्दाखेरि जुन ढङ्गले परिवर्तन गराउन खोजिएको छ नि, हाम्रो यो जुन खालको अवस्थालाई गराएर गराइएको छ र त्यसलाई रोक्नका निम्ति उनी उसको चाहिँ पिता पुर्खाले मान्दै आएको संस्कार के हो त? हामी त वैदिक सनातनी, वेद हाम्रो महान ग्रन्थ हो र वेदबाट निर्देशित गरेको जुन समाज छ, जुन संस्कृति छ, त्यो वैदिक सभ्यता हो, वैदिक संस्कार हो। त्यो वैदिक संस्कार भनेको उसको जिजुबाउले मानेको छ, हजुरबाउले मानेको छ, उसको भनौँ न 7-8 पुस्ता अगाडिकोले मानेको छ। मानिलिनुहोस् 8 पुस्ता अगाडि उसको बाउ चाहिँ एउटा पण्डित हुनुहुन्थ्यो मानौँ, एकदम विज्ञता प्राप्त गरेको हुनुहुन्थ्यो। तर 8 पुस्तातिर आइसकेपछि त्यो नाति पनाति जुन छ नि, जुन लेभलमा छ नि उसको नातो, उसले चाहिँ त्यो संस्कार बिर्सन मिल्छ कि मिल्दैन? मिल्दैन नि। त्यस कारणले गर्दा त्यहाँबाट आउँदाखेरि अलिकति त्यो संस्कारको बारेमा ज्ञान नभएकाहरू, त्यो त्यसको मूल प्रभावमा चाहिँ बाट डाइभर्ट भएकाहरू विभिन्न कारणले जाने गरेका छन्, तर फर्केर आउने पनि छन्। फर्केर आइरहेको मैले भने नि अघि 85% त हामी छौँ त, हिन्दूहरू छौँ त नेपालमा। त्यस कारणले गर्दा बाँकी 4-5% के पो हुन्छ यहाँ, केही पनि हुँदैन।
त्यो जसरी तपाईँलाई अब हिन्दू सम्राट भनेर चिनिने राजा ज्ञानेन्द्र शाह अब हिन्दू राष्ट्र बनाउनु पर्छ भनेपछि के राजै फर्काउनु पर्छ अथवा यो गणतन्त्रले भएन नै भन्न खोज्नु भयो तपाईँ?
हजुर, अब यो विषयमा यस्तो छ, मलाई के लाग्छ, जस्तो तपाईँले भन्नुभएको छ नि राजा फर्काउनु पर्छ भन्ने जुन खालको छ नि, सुन्नु न, मैले अघि पनि अलिकति प्रसङ्ग मैले कोट्याएको थिएँ नि त।
माहौल बनेको छ नि अहिले,
जस्तो के छ भन्नुहुन्छ भने नेपालमा आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो, 62-63 को आन्दोलन भए, 10 वर्षे जनयुद्ध भयो, साथीहरूले गर्नुभयो, यीहरू ती इतिहासका कालखण्डमा भएका आन्दोलनहरू हुन्। त्यो आन्दोलनबाट तिरस्कृत भएर जानुभयो हो। अब फेरि त्यस्तै खालको आन्दोलन नेपालमा उभार भएर आयो। भनौँ हामी चाहिँ 3 करोड नेपाली छौँ, त्यस्तै 46 सालको जस्तो आन्दोलन अथवा भनौँ न यो चाहिँ 62-63 को जस्तो आन्दोलनहरू त्यस्तै उभार भएर आयो भनेदेखि त फर्केका इतिहास त अरू देशमा छ नि त, त्यो पनि सम्भावना हुनसक्छ। तर तत्काललाई म त्यो सम्भावना मैले देखेको छैन। तर यो आन्दोलन उभार भएर नेपालभरि जसरी मैले अघि भने जस्तै गरेर आन्दोलन हुँदै जाने हो भनेदेखि अरू देशमा आएका इतिहासहरू त छन्।
फर्किनु पर्छ जस्तो लाग्छ या गणतन्त्र ठिक छ जस्तो लाग्छ? यो मेरो प्रश्न।
अब यस्तो छ, हामीले त हामी एउटा धार्मिक रूपमा हामी पैरवी गर्ने मान्छेहरूले जुन व्यवस्था छ नि त्यही व्यवस्थाभित्र अडेर काम गर्न पाउनुपर्छ। म अहिले हजुरको टेलिभिजनमा यसरी आएर, यसरी चाहिँ मिडियामा आएर यसरी बोल्न पाएको यही अवस्थाले हो नि त। हिजोको अवस्थामा त म बोल्न पाउँथिनँ नि त। हजुरले अहिले जसरी मसँग बसेर यसरी कुराकानी गर्न पाउनुभएको छ, यस्तो खुला आकाशमा हामी बसेर कुराकानी गर्न पाएका छौँ, यही व्यवस्था यही अवस्थाले हो नि त। हामी 46 सालभन्दा अगाडिको हुन त हजुर अब भनौँ न यो जेनेरेसनको हुनुहुन्छ, 46 सालभन्दा अगाडि त म हजुरको यस्तो टेलिभिजनमा आएर बोल्न पनि पाउँथिएन, मैले कुराकानी गर्न पनि पाउँथिनँ, बाहिर आएर बस्थे, जासुसहरू बस्ने गर्थे, मैले केही कुरा नराम्रो कुरा गरेँ भनेदेखि मलाई हतकडी लाएर हजुरलाई र मलाई पनि लगेर जेलमा कोचेको अवस्था त हो नि त इतिहासमा।
त्यो राणाकीय शासनमा त्यो थियो।
त सुन्नु न, 46 साल अगाडि पनि थियो कि राणा काइसमा त मार्ने नै गर्थे, पिट्ने गर्थे, जेल हाल्थे, मार्थे, आफूले भने। त्यो इतिहास राणाको इतिहास र हिजोको इतिहास हेर्ने हो भनेदेखि त काटमारको अवस्थाबाट गुर्जेको हो नि त। तर 46भन्दा अगाडि त्यो अवस्था मैले भएको हो कि कुनै बोल्नै नपाइने त्यस्तो अवस्था थियो। त्यसकारण अहिले खुला आकाशमा हजुर हामीले छलफल गरिरहेका छौँ नि अहिले त, यो त यही अवस्थाको then हो, यही लोकतन्त्रको then हो भन्ने त मान्न त पऱ्यो नि त। तर यही अवस्था भोलि बिहान बन्द भएर जाने अवस्था आइदियो भनेदेखि त फेरि हामी बोल्न त पाउँदैनौँ, हाम्रा कुरा राख्नै पनि पाउँदैनौँ। अब मैले त भन्दा अघि भने म त पहाडी समुदायको मान्छे, जातीय विभेदको बारेमा म कुरा पनि गर्ने मान्छे हुँ। अब त्यही अवस्थामा पनि म त बोल्न पाउँदिनँ नि त। त्यसले गर्दाखेरि लोकतन्त्रको सौन्दर्यता भनेको हरेक किसिमका कुराहरू, हरेक किसिमका फुलहरू फुल्न पाउनुपर्छ, फक्रिन पाउनुपर्छ भन्ने यही हो। यसको मान्यता भनेको यही हो, त्यस्तो लाग्छ मेरो विचारमा मलाई त।
भनेपछि अब हिन्दू राष्ट्र नभएसम्म कुनै पनि हिन्दू द्वन्द्वहरू अथवा कुनै पनि धर्मका द्वन्द्वहरू रोकिँदैनन्, त्यही भन्न खोज्नुभयो तपाईँ?
हो। जस्तो हिन्दू राष्ट्र भइसकेपछि वैदिक सनातनभित्र रहेका जुन धर्महरू छन् नि, उनीहरूको त सुरक्षा हिजो पनि त भएको थियो के अरे भने के, हिजो भएको थियो। हिजो चाहिँ नेपाल हिन्दू सापेक्ष थियो नि त, हिन्दू राष्ट्र थियो नि त। तर यहाँ खुला रूपमा मैले हजुरलाई अर्को उदाहरण के दिन चाहेँ भन्दा, गोर्खाका पृथ्वीनारायण शाहले जसले चाहिँ यो नेपाललाई निर्माण गर्नका निम्ति जनता पनि लाग्नुभयो, उहाँले एउटा नेतृत्व गर्नुभयो हो। तर त्यतिखेरको अवस्थामा त्यो गोर्खाको वरिपरि हेर्ने हो भनेदेखि मुस्लिम समुदायको यति धेरै दाजुभाइ हुनुहुन्छ, त्यो वरिपरि उहाँको दरबारकै वरिपरि त्यो क्षेत्रमै भीमसेन गाउँ नगरपालिका गाउँपालिका पुरै मुस्लिम समुदायको मान्छे हुनुहुन्छ। यदि पृथ्वीनारायण शाहले चाहेको त उहाँलाई हटाउन सक्नुहुन्थ्यो नि त, माया गरेर राख्नुभयो होइन। त्यस कारणले त्यतिखेर पनि क्रिस्चियन समुदायका साथीहरू त्यतिखेर पनि हुनुहुन्थ्यो नि त, तर उहाँहरूलाई पनि त माया गरेर राख्नु भएको हो नि त। तपाईँ हिजो चाहिँ राजाको पालामा पनि पृथ्वीनारायण शाहको पालामा मुस्लिमहरूलाई अथवा क्रिस्चियनहरूलाई मारेको त्यस्तो इतिहास त छैन नि त। त्यस कारणले गर्दाखेरि मेन धर्म भनेको हिन्दू हुनुपर्छ, तर त्यसभित्र उहाँहरू आफ्नो चाहिँ गर्ने कार्यहरू जुन छ नि, आफ्नो आफू समाहित भएको धर्म अनुसारको क्रियाकर्म गर्न कसले रोक्छ र त? कसैले रोक्दैन नि त। मात्रै हिन्दू राष्ट्र हुन्छ, आफ्ना कामहरू उहाँले गरिराख्नुहुन्छ, पूजापाठ गर्ने हो कि प्रे गर्ने हो, के के गर्ने त गरिराख्नुहुन्छ। त्यो त हाम्रो चाहिँ नेपाल राष्ट्रको उत्पत्तिदेखि नै यो कुरा त हुँदै त आएको छ नि त। त्यस कारणले गर्दा हिन्दू राष्ट्र हुनुपर्छ एकदम।
अब हामी अन्तिममा छौँ। जसरी तपाईँलाई प्रति लाग्ने आरोपहरू र तपाईँ जुन युग पुरुष भयो लगायतका तपाईँहरूका जति पनि भित्री कुराहरू छन्, अन्त्यमा कसरी विश्लेषण गर्नुहुन्छ अथवा कसरी सम्झाउन चाहनुहुन्छ आम सर्वसाधारणहरूलाई?
हजुर हजुर, हामी के चाहेका छौँ भन्दाखेरि एउटा नयाँ विचार छ क्या हामीसँग। अहिलेसम्म विशेष गरी हिन्दू धर्मको पैरवी गर्नेहरू केही राजनैतिक पार्टीहरू देखिनु भएको छ। उहाँहरूले के भन्नुभएको छ भन्दा हामी नै हिन्दू धर्मको मसिया हो, हामीले नै हिन्दू धर्मको रक्षा गर्न पर्छ र गर्छौँ भनेर भन्नुभएको छ नि। यो गलत हो क्या। किन भन्नुहुन्छ भने यही हाम्रो चाहिँ विजय कृष्णमूर्ति महाराजले काठमाडौँमा कोटियम गर्नुभयो, लाखौँ लाख भक्तजन आउनुभयो। ती सबै उहाँहरूले उहाँका राजनैतिक पार्टीका कार्यकर्ता त होइनन् नि पक्कै पनि उहाँहरू त, तर नेपालमा रहेका विभिन्न राजनैतिक पार्टीहरूमा आबद्ध भएका भक्तजनहरू हिन्दू भक्तजन हुनुहुन्छ नि त। हामी के गर्न खोज्दैछौँ भन्दाखेरि ती भक्तजनहरूलाई हिन्दू राष्ट्र बनाउनका निम्ति हामीले नेतृत्व गर्नेछौँ र नेपाललाई हिन्दू राष्ट्र बनाउनका निम्ति हामी अगाडि बढ्नेछौँ। यसमा अरू छिमेकी राष्ट्रको पनि हुनसक्छ, छिमेकी राष्ट्रहरूले पनि सहयोग गर्ने ठिकै छ, तपाईँहरूले ल्याएको कुरा ठिकै छ भन्ने विषय त भइ पनि रहेको छ। हजुरले अघि भने जस्तै प्रधानमन्त्रीसँग भन्ने कुरा जुन हजुरले एउटा स्मरण गराउनु भयो नि, हो त्यहाँ पनि भएको होला। त्यसले त हामी के गर्न चाहन्छौँ भने ती राजनैतिक पार्टीभित्र रहेका हिन्दूहरू हाम्रो आफ्नो विचार जहाँ जहाँ होला, कुनै वामपन्थी साथीहरू हुनुहुन्छ होला, कुनै अब भनौँ न अब के अरे प्रजातान्त्रिक व्यवस्था समर्थक साथीहरू हुनुहुन्छ, लोकतान्त्रिक पद्धति त सबैले मान्नै पर्नेछ, त्यतातिर भइसके तापनि तर हिन्दू भनेको एक धारमा जानुपर्छ है भन्ने हाम्रो मान्यता र त्यसको नेतृत्व हामीले गर्छौँ। हामीले नेतृत्व गरेर उहाँहरूलाई एउटै मेन स्ट्रिममा लिएर आएर मूलधारमा लिएर आएर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ है भन्ने। जस्तो तपाईँलाई मैले अर्को कुरा उदाहरण दिन चाहेँ, यही नेपालमा पनि त प्रधानमन्त्री हुनुहुन्छ नि त, विभिन्न वामपन्थी के पुष्पकमल दाहाल के हुनुभयो नि, प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री हुँदा पनि त कुनै पनि पुलहरूका शिलान्यास गर्दाखेरि उहाँले पण्डित बाला बोलाएर, गुरु बाला बोलाएर, पूजा लगाएर, नरिवल फोरेर गरेको इतिहास छ नि त। अनि उद्घाटन गर्दा पनि केपी ओलीले त्यस्तै गर्नुहुन्छ, शेरबहादुर देउवाले त्यस्तै गर्नुहुन्छ। मनमा छ, मनमा हामी हिन्दू हो भन्ने छ, सम्झनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर त्यसलाई व्यवहारमा ल्याइदिनु पर्यो। उहाँहरूले पनि व्यवहारमा ल्याइदिनु भयो भनेदेखि हिन्दू राष्ट्र अवश्य बन्छ। त्यसको नेतृत्व गर्नका निम्ति हामी अगाडि पनि बढ्नेछौँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुरको यो चाहिँ वीर गोर्खाली मिडिया भन्ने छ, हजुरले बोलाइदिनु भयो, समय सान्दर्भिक कुरा राख्नका निम्ति हामीलाई दिनुभयो, त्यसले गर्दा हजुरलाई पनि म धेरै धेरै हजुरको पनि उत्तर उत्तर प्रगतिको कामना मैले गर्न चाहन्छु। नयाँ वर्ष अस्ति भर्खर गएको छ, 82 साल हजुरलाई धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण हिन्दूहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।